चप्पल समेत धोइलाग्यो मलाई।
त्यो आमाको अनि त्यो के अरे छोरीको धुन परेन?
तिनीहरू पनि पऱ्यो।
के छ मेसिनमा हालेपछि सुकाउन त पर्यो होला।
अब मेसिनको हालेको भरे तिनीहरू दुईजना आमा छोरीको भरे सुकाउनै पर्थ्यो मलाई।
सुकाउन र उठाउन त भित्री बाहिरी भन्ने केही पनि छैन,
केही पनि छैन, सबै गर्नु।
सबै काम गरेर।
अब मैले यो काम गर्दैन भन्दाखेरि यसमा के लाग्छ, केही लाग्छ छैन भन्दै मलाई भन्थ्यो। मैले भनेको
ए उनीहरूको भित्री कपडा चाहिँ यो म गर्दिनँ धुन्न भन्यो भने के भन्थ्यो अरे?
अनि यसमा के लाग्छ, केही लाग्छ छैन, गर्नै पर्छ भन्थ्यो मलाई।
घरमा हुँदा हजुरले कहिले सानो छोरी अनि आफ्नो श्रीमतीको कहिले त्यसरी कपडा धुनु भएको थियो?
त्यस्तो त छैन, मनमा धोएन, तर उहाँ गएर
उहाँ गएर दुःख धुन पर्यो। के छ त्यति बेला मनमा दुःख लाग्ने, ओहो यस्तो ठाउँमा आएछु भनेर कहिल्यै परिवार सम्झेर रुनुभयो?
धेरै रोएँ त्यहाँ मैले। जिन्दगी नरहेको दुःख हुँ पाएँ, जिन्दगी नरहेको पनि हुँ रोएँ म।
नपाएको दुःख नि त। कसको याद आयो त्यस्तो बेला जब चाहिँ अर्काको श्रीमतीको कट्टु सुकाउन परेको छ, अर्काको चाहिँ श्रीमतीको बच्चा बच्चीको चाहिँ कट्टु सुकाउन परेको छ, त्यो 83 वर्ष बुढाको चाहिँ कट्टु धुन परेको छ, त्यति बेला कसको याद आयो भाइ?
अब घरको याद आयो, बुढीको याद आयो, फ्यामिलीको, अब के गर्नु।
हजुरले कहिले आफूले लगाएको कपडा त धुनु भएको थिएन होला नेपालमा?
अब नेपालमा त अब इन्डिया गएपछि त कहिले कहिले धुइन्थ्यो, घर आउँदा चाहिँ फ्यामिलीले नै धुन्थ्यो।
ल ठिक छ। अनि त्यो घरमा अरू खानासाना बनाउने के के काम गर्नुभयो?
अब खाना चाहिँ मलाई यहीँबाटै कुरा गरेको थिएँ कि मलाई सिकाएपछि सिक्छु भन्दाखेरि मैले सिक्न सकेन, धेरै टेन्सन भयो मलाई। तिनीहरू सिकाउँदा मैले दिमागमै ल्याउन सकेन काम, त्यो चाहिँ सिक्नै सकेन। बाँकी चाहिँ अब झाडु लाउने, त्यसमा पुछा लाउने, बेड मिलाउने, त्यो दुईवटा कुकुर थियो, त्यो कुकुरलाई नुहाउनु पर्ने, सबै ए टु जेड गरेको थिएँ मैले काम त्यहाँ।
पोचा लाउनु पर्यो। कति तलाको घर थियो?
सबै पुछा लाउने, 3 तलाको घर थियो।
त्यो 3 तलाभरि उनीहरू बस्थे कि भाडामा बस्थे, के थियो नि?
नै तिनजनै बस्थ्यो तिनीहरू फ्यामिलीमा।
त्यो 3 तलाभरि नै के थियो?
हजुर।
उनीहरू छुट्टा छुट्टै सुत्ने, तल तल, छोरी एउटा तलामा, त्यस्तो थियो कि?
अब पहिलो तलामा चाहिँ हल थियो, ठुलो अफिस थियो तिनीहरूको, किचन थियो। सेकेन्ड तलामा चाहिँ तिनीहरू सुत्थे, चारवटा कोठामा त्यो सेकेन्ड तलामा थियो। अनि थर्ड उसमा चाहिँ दुईवटा कोठा थियो।
हजुर कहाँ सुत्नुहुन्थ्यो
म माथि सुत्थेँ सबभन्दा 3 तला माथि।
सबैभन्दा 3 तला माथि?
हजुर।
त्यो 3 तला माथि हजुरलाई कस्तो ठाउँमा सुताइन्थ्यो? राम्रै कोठा थियो कि टोयलेट जस्तो साँघुरो थियो कि के थियो?
कोठा ठिकै थियो। अब अफिसहरूको कागजात सबै त्यही मिलाएर राखेको थिएँ, अनि त्यहाँ बेड थियो, म त्यही सुत्थेँ। यतापट्टि चाहिँ टोइलेट थियो, त्यही टोइलेट।
के छ अब कुवेतीको त प्रायः जसो घरमा सुत्ने कोठामा सिसिटिभी, टोयलेटमा नि सिसिटिभी भन्छन्। हजुर बसेको घरमा सिसिटिभी, हजुर सुत्ने कोठामा सिसिटिभी थियो है?
अब लुकाएर राखेको भए म भन्न सक्दैन, तर ताठै देखेको थिएन त्यस्तो बेला चाहिँ। तर किचनमा पनि अगाडि पछाडि दुईतिरै राखेको थियो।
राखेको थियो।
हजुर।
त्यो घरमा हजुरले खाना पकाउन जान्नु भएन?
जाने
कसले पकाउँथ्यो, छोरीले कि आमाले पकाउँथ्यो खाना?
कहिले उसको छोरीले, कहिले उसको बुढीले, कहिले भट्टाले सिकाउँथ्यो मलाई।
कहिले कसले?
तिनैजनाले सिकाउँथ्यो मलाई।
ए पकाउन सिकाउँथ्यो। धेरै जसो खाना कसले बनाउँथ्यो?
उसको बुढा र बुढीले बनाउँथ्यो। हजुर।
बुढाबुढीले बनाउँथ्यो। 83 वर्षको मान्छेले नि खाना बनाउँथ्यो है?
मैले का बनाउँथ्यो, तगडै छ बन्दा।
के छ तगडा हुँदो रहेछ? के खाँदो रहेछ त कुवेतीहरू?
अब बिहान नास्ता खाँदाखेरि त्यही हो, ब्रेड खाने, अनि बर्गर खाने, त्यस्तै खाइराख्ने फलफुलहरू।
अनि बेलुका
साँझ चाहिँ अब कहिले बिरयानी खाने, कहिले के खाने, आइटम आइटमको बनाएर खान्थ्यो तिनीहरू।
के छ त्यति बेला हजुरलाई खाना छुट्टै दिन्थ्यो कि उनीहरूले खाएर रहेको जुठो दिन्थ्यो कि के थियो त्यहाँ?
म चाहिँ आफ्नो नै छुट्टै बनाउँथेँ चामल।
उनीहरूले पकाएको खाना खान पाउनु भएन?
कहिले कहिले पाइन्थ्यो, तर तिनीहरू 2 दिन 3 दिन खाइसकेपछि बल्ल मलाई दिन्थ्यो।
बासी, 3 दिनको बासी।
तर फ्रिजमा राख्थ्यो तिनीहरू, त्यही खान्थ्यो।
त्यहाँको खानाले कहिले पेटमा बिरामी त्यस्तो भयो?
त्यो अब त्यही भएर त म यस्तो 6 महिना 20 किलो घटेको कारण त्यही त हो नि।
6 महिनामा 20 किलो घट्नुभयो।
हजुर।
कुनै दिन चक्कर लागेन?
लाग्यो चक्कर, ढल्न त ढलेन, तर मैले चक्कर लागिरहन्थ्यो मलाई, त्यही भएर मैले काम गर्दैन उसलाई भन्यो।
ढल्नुभयो? खानाको कारण 20 किलो घट्नुभयो।
हजुर।
के छ हजुरसँग त्यो पहिलाको हृष्टपुष्ट हुँदाको फोटो छ?
छ।
खै यसो देखाइदिनु न यहाँ। हजुरको पासपोर्टकै भए देखाउँदा नि हुन्छ।
पासपोर्टमा यस्तो छ।
ओहो, 6 महिनामा भयो, ठिक छ। 6 महिनामा 20 किलो घट्नुभयो।
हजुर।
ज्यान भनेपछि हल्लियो।
हजुर।
हजुरले दिनमा कति घन्टा काम गर्नु पर्थ्यो?
17 घन्टा काम गर्नु पर्छ।
17 घन्टा।
हजुर।
त्यो 17 घन्टासम्म कुवेती पनि सुत्थेन कि उनीहरू सुत्ने, हजुर काम गरिरहने हो?
अब बिहान तिनीहरू 10-11 बजीसम्म सुत्थे, म चाहिँ 7 बजे उठेर काम गरेर जान्थेँ।
तिनीहरू उठिसकेपछि तिनीहरूलाई नास्ता दिने, त्यसपछि दिनभरि तिनीहरू अब आफ्नो काम गरिरहन्थ्यो, भित्रै कहीँ जान्थेन।
उनीहरूको अगाडि पछाडि हिँड्न पर्ने रहेछ त्यहाँ।
पर्छ। अब उसलाई के के चाहियो सबै दिनु पऱ्यो नि।
अब भनिहाल्नुभयो भित्री वस्त्रहरू धुनु पऱ्यो, कहिल्यै हजुरलाई घरबाट जस्तै चाहिँ छोरी मान्छेलाई चाहिने प्याडहरू त्यस्तो किन्न पठायो कि पठाएन हजुरलाई?
दिनभरि पठाएन त्यो।
किन्न पठाएन। हजुर बस्ने घरबाट घाम देख्न पाउनुहुन्थ्यो? छतबाट बाहिर हेर्न डुल्न त्यो अधिकार थियो कि वल्लो पल्लो घर हेर्न मिल्ने नमिल्ने वाल लागु के थियो?
अब छतमा गएपछि चारैतिर हेर्न पाइन्थ्यो, अनि साँझ साँझ चाहिँ कुकुरलाई लिएर जाँदाखेरि देख्न पाइन्थ्यो चारैतिर।
कुकुरलाई कहाँ लिएर जानुहुन्थ्यो?
त्यसलाई दिसा पिसाब गराउन मर्निङ वाक, इभिनिङ वाक।
कहाँ लाँदो रहेछ नि कुवेतीहरूले कुकुरलाई? जस्तो हाम्रो नेपालमा त बाटा बाटामा निकाल्ने चलन छ, त्यहाँ कुकुरको लागि छुट्टै ठाउँ हुँदो रहेछ कि के छ त्यहाँ?
अब त्यस्तै एउटा खाली जग्गा छ, त्यही खाली जग्गामा लग्नु पर्थ्यो।
त्यहाँ सबैको कुकुरहरू ल्याउँथ्यो कि हजुरले पालेको घरको कुकुर मात्रै लानुहुन्थ्यो?
कहिले कहिले दुईजना देखिन्थे, दुईवटा कुकुर ल्याएको र म तिनजना देखिन्थे कहिले कहिले भेट हुन्थ्यो।
त्यसमा नेपाली देख्नुभयो कि कुवेती नै देख्नुभयो?
अब टाढाबाट देख्यो, नेपाली हो कि कुवेती चिन्न सकेन।
ए नजिक पर्नु भएन।
हजुर, किनभने तिनीहरूको ठुल्ठुलो कुकुर थियो, हाम्रो सानो थियो, झगडा हुन्छ कि भन्ने डरले टाढैबाट हामी लग्नु पर्थ्यो।
अब हजुर कुवेतीको घर बस्नुभयो, अब चेलीबेटीहरूलाई त के छ भने नेपाली छोरीहरूलाई फोन गर्न नदिने, फोन नदिने, कुरा गर्न नदिने, फोन खोसिदिने त्यस्तो छ।
अब
हजुरलाई चाहिँ फोन खोसियो खोसिएन के भयो?
मेन त्यो कुवेती होइन, इन्डियन हो बोस। तर अब म गइसकेपछि वाइफाई पनि दिएँ, सिम पनि दिएँ।
हजुर हजुर।
त्यसपछि एक महिनापछि म काम गर्दैन भन्दाखेरि सिम र वाइफाई दुइटै बन्द गरिदिनु भयो।
ए बन्द गरिदियो
हजुर, 5 दिनसम्म कन्ट्याक्ट इन भएन।
परिवारसँग।
हजुर,
अनि त्यस पछाडि हजुरहरू बोल्न पाउनुभयो श्रीमतीसँग, बा मम्मीसँग, छोरीहरूसँग बोल्न पाउनुभयो कि पाउनु भएन?
5 दिनपछि बल्ल पाइयो।
5 दिनपछि बोल्न पाउनुभयो। अब जस
त्यही पनि म अरूको तल आएर बिहानै उठेर कसै कसैसित हात खोलेर भोइस गरेर छोडिदिन्थेँ म।
ए भनेपछि त्यस्तो बिहानै चाहिँ त्यसरी फोन उठाउन पाउनुभयो।
हजुर,
अब जस्तो एउटा अलिकति फरक कुरा सोध्छु म हजुरलाई, कुवेतमा जति नेपालीहरू गए, अब त्यहाँ एउटा अस्ति मात्र एकजना दिदी आउनुभएको थियो, 70 वर्षको बुढोले पनि आँखा लगाउने, बुढो घरबाट बाहिर गयो छोराले आँखा लगाउने। त्यहाँ जस्तै हजुर त्यो लगभग हजुरकै उमेरको 40 वर्ष 35-40 वर्षको छोरी मान्छेले हजुरप्रति त्यस्तो कुनै व्यवहार यसो चाहिँ नेपाली पनि नजिक हुन पाए त्यस्तो भन्ने त्यस्तो व्यवहार देखायो कि देखाएन?
त्यस्तो देखाएन, त्यस्तो केही देखाएन।
त्यस्तो केही देखाएन नि? ल आइज आज यता ताली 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 भनेर बोलाउने अनि त्यस्तो त केही गरेन नि?
अब काममा त बोलायो, तर त्यस्तो नराम्रोमा बोलाएन।
नराम्रो काममा बोलाएन?
उसलाई मैले दिदी भन्थेँ,
ए त्यस्तो नराम्रो काम चाहिँ छोरा मान्छेलाई गराउँदो रहेछ नि त्यहाँ,
त्यस्तो गराएन मलाई।
हजुरलाई गराएन, हजुर त्यसमा पर्नु भएन।
हजुर, म पढ्नु
ठिक छ। त्यहाँ गएपछि दैनिक कुरा गर्न पाउनुभयो घर परिवारसँग? पछि
5 दिनपछि दैनिक गर्न पाइयो।
दैनिक कुरा गर्न पाउनुभयो।
हजुर,
त्यो चाहिँ त्यो 17 घन्टाभित्र गर्न पाइन्थ्यो कि 17 घन्टा काम सके पछाडि मात्रै गर्नुहुन्थ्यो?
अब यसो टाइम मिलाएर 17 घन्टाभित्रमा कहिले कहिले गर्थेँ, बिहान दिउँसो, त्यसपछि साँझ गर्थेँ म। कुकुरलाई बाहिर लिएर गइसकेपछि त्यतिखेर फुर्सद हुन्थ्यो ल कुरा गर्थेँ सागसब्जी।
हजुर 20 केजी त घट्नुभयो, दुःखको कुरा, 6 महिनामा 20 केजी भनेको धेरै ठुलो चाहिँ तौल घटेको हो।
हजुर,
अब त्यो समयमा जब तौल घट्यो, खानाको कारण मात्रै हो कि 83 वर्षको बुढोले नि पिट्यो कि हजुरलाई कहिले बाँधेर पिट्ने, खाना नदिने, भोकभोकै राख्ने केही भयो कि भएन त्यति बेला?
पिट्दा पिटेनन्, अब खानाको कारण पनि हो, टेन्सन पनि धेरै भयो।
टेन्सन केले भयो?
अब काम नगरेपछि गाली गर्ने, काम गर्नु नजानेपछि गाली गर्ने, कहिले मिस्टेक गर्दैन भन्दा पनि मिस्टेक भइजाने, तर त्यही तिनीहरू पनि देखि नै गाली गर्ने गर्थे,
कस्तो खाले गाली गर्दो रहेछ नि? मुखै छोडेर गर्ने हो कि हो?
गाली नै गर्थे। गर्नु त अब मुख छोडेरै गाली गर्ने नि तिनी त।
त्यही त, अब जस्तै छोरी श्रीमतीसँग नि सरम नलाग्ने खाले गाली गर्ने हो कि?
अब त्यस्तो गाली त गरेनन्, सरम लाग्ने, तर गाली नै गर्थे अरू त।
उहाँको भाषा बुझ्नुहुन्थ्यो हजुरले?
हिन्दी बोल्थ्यो, हिन्दी बोल्थ्यो।
ए हिन्दी भाषी, ऊ सबै हिन्दीमै गाली गर्थ्यो।
हजुर
ए भन्नाले कुवेतमा गए पनि हजुर चाहिँ इन्डियनको घरमा पर्नुभयो, त्यसो हुँदा भाषाको समस्या भएन।
हजुर, भाषाको समस्या भएन।
ए हजुरलाई चाहिँ भाषाको समस्या भएन, अलिकति अरू कुवेतीले भन्दा थोरै मानवीयता पनि देखियो होला।
हजुर, देखियो।
अनि के छ त अब जब हजुर चाहिँ 20 केजी त घटिहाल्नुभयो, अब काम गर्न सकेन पनि भन्नुभयो, इन्डियनसँग सहजै चाहिँ म नेपाल फर्किन्छु भन्नुभयो कि हजुरले दलाललाई फोन गर्न पर्यो कि के भयो त्यहाँनिर चाहिँ? जस्तै अब नेपाल आउनु त मन लाग्यो,
हजुर,
कसरी चाहिँ हजुर चाहिँ निस्किनु भयो कुवेती घरबाट?
पहिला एजेन्टलाई फोन गरेँ के अरे, फोन गरिसकेपछि उसले फोनै उठाउँथेन, फोन काटिदिन्थ्यो, कहिले ब्ल्याक लिस्टमा राखिदिन्थ्यो। पछि एकजना के सीता स्वतन्त्र के के नाम थियो उहाँलाई भने, उहाँले भन्नुभयो कि भाइ तिम्रो त श्रम नै गरेको छैन भन्नुभयो, श्रम गरेको छैन, म बरु यसो सक्छु भने कन्ट्याक्ट गरेर जाने बाटो बनाउँछु भन्नुभयो। त्यसपछि पैसा लाग्छ त्यसमा दिगो गर्नुपर्छ भन्नुभयो।